रवि केसी दाई चाहिँ अब नहुँदा चाहिँ अब गण्डकीलाई चाहिँ एकदम जे होस् घाटै छ। दाई एउटा दाई जस्तो ओपन प्लेयर चाहिँ अब कमै छ गण्डकी प्रदेशमा।
खेलाडी पनि अब गण्डकीको सेटै उठाएपछि अब खेल त जित्नु नै पर्ने हुन्छ। के भन्नुहुन्छ यसमा?
जित्ने त लक्ष्य नै हो।
हिमाल सुनारी दाई चाहिँ अब जे होस् क्विकमा चाहिँ अब नेपालकै अब खतरा हुनुहुन्छ। उहाँको जस्तो फास्ट क्विक चाहिँ अब कमै हुनुहुन्छ नेपालमा चाहिँ।
अब हाम्रो 7 जना त गण्डकी प्रदेशबाट नै हुनुहुन्छ। अब गण्डकी प्रदेशबाट हाम्रो अहिले क्याप्टेन विवश आले मगर हुनुहुन्छ, दीपक दाई हुनुहुन्छ, यसै गरी एम छेत्री, विष्णु, सन्तोष, अशोक, उहाँहरू नै अब हिमाल होइन, उहाँहरू हुनुहुन्छ।
गण्डकी प्रदेशका खेलाडीहरू यहाँहरूले बोलाउँदा सहजै आउनुहुन्छ, के छ?
दाई नै आउने कुरा भएको थियो। अब उहाँको पारिवारिक अलिकति समस्याका कारण चाहिँ अन्तिम समयमा आउन सक्नु भएन।
इमराना दाई चाहिँ अब नेपालको चाहिँ एकदम राम्रो सेटर हुनुहुन्छ, त्यही हो। उहाँले दाइले चाहिँ राम्रो खेलाउनुहुन्थ्यो, अब अहिले चाहिँ सन्यास लिनुभयो।
विष्णु आज अलिकति खेल्नै अप्ठ्यारो लाग्यो भन्ने जस्तो कुराहरू गर्नुभएको थियो उहाँले। उहाँलाई अलिकति चाहिँ आफैलाई पनि एउटा रिफ्रेसमेन्ट हुनुपर्ने हो कि जस्तो अनुभूति गर्नुभएको छ उहाँ आफैले।
सकेसम्म त अब सबै जित्ने नै भनेर हो खेल्ने, अब भोलि चाहिँ अब खेल्ने नै बताउला के हुन्छ त्यो चाहिँ।
दर्शकबिन नमस्कार, यति बेला हामीमा हुनुहुन्छ गण्डकी प्रदेशका खेलाडी विष्णु छेत्री हुनुहुन्छ। बागमती प्रदेश मेयर कपको यो फाइनल प्रवेश गर्नुभएको छ मन्थली नगरपालिकालाई हराउँदै। के छ, कतिको उत्साहित हुनुहुन्छ? फाइनल प्रवेश गर्नुभएको छ, अब भोलि उपाधिको लागि खेल्दै हुनुहुन्छ।
फाइनल चाहिँ प्रवेश गरी एकदम खुसी लागिरहेछ। अब भोलि पनि गेम फाइनल छँदैछ, अब फाइनल पनि राम्रै टिमसँग हुन्छ। अब खेल खेलामा अब के हुन्छ।
कस्तो भयो आजको खेलको हामी थोरै कुरा गरौँ न। मन्थलीसँग खेल्नु भएको थियो, एक सेट त अब त्यसले पनि जित्यो नि त, कतै हारिन्छ कि जसो के भइरहेको थियो यहाँहरूलाई?
उहाँहरूको टिम पनि अब राम्रै हो, अब खेल्दा खेल्दै चाहिँ हामीले चाहिँ उहाँहरूलाई जितियो, त्यही नै हो। लिगमा चाहिँ जित्या हो। अहिले पछिल्लो जियो सेमी फाइनलमा चाहिँ उहाँहरूले एक सेट लिनुभयो, हामीले चाहिँ 3 सेट गरियो। त्यही हो, हाम्रो अलिकति कम्बिनेसन चाहिँ मिलेन, अब त्यही कारणले चाहिँ उहाँहरूले एक सेट चाहिँ लिनुभयो। पछि चाहिँ हामी फेरि चाहिँ अब मेहनत साथ खेलेको कारणले चाहिँ फेरि चाहिँ पछिल्लो सेट चाहिँ हामीले चाहिँ लियौँ।
के छ अब भोलि अब उपाधि त जित्नुपर्ने नै होला, के के गर्नुहुन्छ, यहाँहरूको रणनीतिहरू के छ भोलिको लागि?
रणनीति भन्दा पनि अब खेल चाहिँ अर्को टिम पनि जे होस् राम्रै हुनुहुन्छ, हामी पनि अब सक्दो कोसिस सहित खेल्ने हो। सकेसम्म त अब सबै जित्ने नै भनेर हो खेल्ने, अब भोलि चाहिँ अब खेल्ने नै बताउला के हुन्छ त्यो चाहिँ।
अब धेरै खेलाडीहरू अब विदेश पनि गइरहेका छन्, अब यहाँहरूकै टिमको अब रवि केसीको कुरा गरौँ न थोरै, उहाँ पनि अब विदेश जानु भएको छ। अब यसरी अब एउटा टिमको खम्बा नै भनिन्छ नि त्यस्तो खेलाडीहरू बाहिर त कतिको असर पर्दो रहेछ, के लाग्छ अब
रवि केसी दाई चाहिँ अब नहुँदा चाहिँ अब गण्डकीलाई चाहिँ एकदम जे होस् घाटै छ। दाई एउटा दाई जस्तो ओपन प्लेयर चाहिँ अब कमै छ गण्डकी प्रदेशमा, त्यही नै हो।
त्यसो उहाँहरूसँग कुराहरू हुन्छ कि के हुन्छ? रवि केसीसँग?
दाईसँग चाहिँ खासै हुन्न, दाई गए पछाडि चाहिँ म एकचोटि दुईचोटि खेले प्रदेशमा, त्यस पछाडि चाहिँ म खेलिनँ। पछि
रवि केसी हुँदा चाहिँ यहाँहरूले त्यस्तो टिमबाट खेल्न पाउनु भएन त्यति बेला।
एकचोटि खेले हो, सुर्खेतमा चाहिँ एकचोटि खेलेको थिएँ, त्यही नै हो।
अब म थोरै कुरा गर्छु यहाँलाई, अब राष्ट्रिय टिमको अब सबैभन्दा मनपर्ने खेलाडी कुन मनपर्छ यहाँलाई, थोरै कुरा गरौँ न त,
मलाई चाहिँ राष्ट्रिय टिमको चाहिँ रबिन चन्द,
के मनपर्छ उहाँको? हजुर,
उहाँको स्पाइक सबै कुरा मनपर्छ मलाई चाहिँ।
अब दुई तिनजना खेलाडीको म नाम लिन्छु, यहाँले चाहिँ थोरै दुई लाइनमा भन्नुपर्ने हुन्छ है। इम राणालाई अब के भन्नुहुन्छ उहाँ? थोरै
इमराना दाई चाहिँ अब नेपालको चाहिँ एकदम राम्रो सेटर हुनुहुन्छ, त्यही हो। उहाँले दाइले चाहिँ राम्रो खेलाउनुहुन्थ्यो, अब अहिले चाहिँ सन्यास लिनुभयो।
अब यहाँहरूको टिमकै अब हिमाल सुनारीको कुरा गरौँ न थोरै। अब
हिमाल सुनारी दाई चाहिँ अब जे होस् क्विकमा चाहिँ अब नेपालकै अब खतरा हुनुहुन्छ, उहाँको जस्तो फास्ट क्विक चाहिँ अब कमै हुनुहुन्छ नेपालमा चाहिँ।
यहाँको उद्देश्य के छ, नेपालमै बसेर भलिबल नै खेल्ने छ या के छ, बताइदिनु न दर्शकहरूले। नयाँ नयाँ जोडिनु भएको छ।
अब भलिबल खेलेर चाहिँ नेपालमा चाहिँ बसिन्न होइन, केही समयको लागि चाहिँ अब खेलिन्छ होला, त्यस पछाडि विदेशै जानुपर्छ। अब खेलेर पनि खासै केही छैन त्यस्तो, त्यही हो। अब नेपालमा खेल्दा चाहिँ अब खासै अहिलेसम्म खेलियो, लगभग 2-3 वर्ष खेलिसकियो, अहिलेसम्मको उपलब्धि चाहिँ खासै केही भएन। अब गर्न पनि सकिएन होला, अब गर्न त आफ्नो ठाउँबाट। अब जस नेपालको राष्ट्रिय प्लेयरलाई पनि खासै त्यस्तो छैन नि त, त्यस कारणले पनि विदेश चाहिँ जानैपर्छ। अब पछि चाहिँ अब हात खुट्टा केही अब इन्जोर भयो भने चाहिँ अब छैन नि त नेपालमा खासै त्यस्तो, त्यस कारणले पनि विदेश चाहिँ जानैपर्छ। त्यो गेमहरू चाहिँ अब धेरै भयो भने चाहिँ अब नयाँले पनि चान्स पाउने र अब खेलको पनि विकास चाहिँ अब बढ्दै जाने, अब नयाँ नयाँ खेलाडीहरू पनि उत्पादन हुन्छ, अब त्यही नै हो।
यहाँले चाहिँ अब भलिबलमा सुरु चाहिँ अब कति वर्ष हो भलिबलमा सुरु गरेको? यहाँको थोरै इतिहासतिर पनि जाउँ त, अब धेरै दर्शकहरूले पनि हेर्नुहुन्छ होला।
म चाहिँ अब 16-17बाट खेलेँ, अहिले चाहिँ म 23 वर्षको लाग्छु। अब त्यही हो, 5-6 वर्ष चाहिँ खेलेँ मैले।
घर परिवारबाट कतिको साथ सहयोग हौसला मिल्छ तपाईँलाई चाहिँ भलिबल खेल्नुपर्छ भनेर?
घर परिवारबाट मिल्छ, साथ सपोर्ट चाहिँ मिलेकै छ, अहिलेसम्म चाहिँ मिलिरहेको छ।
के गर्छ, घरको काम पनि गर्नुपर्ने होला।
घर चाहिँ अब पर्वत ढोकेरे, म चाहिँ बसाइ चाहिँ मेरो पोखरा छ। अब पोखरातिर चाहिँ अब गेम चाहिँ धेरै जसै खेलिन्छ, लगभग महिनामा चाहिँ लगभग भइदियो भने त्यही 5-7 दिन भइहाल्ला, नत्र भइन्न।
3-4 वर्ष भलिबलमा बिताउनु भयो होइन, यो समय कतै खेर गएको जस्तो महसुस हुँदैन? अरूको जस्तै विदेशी नै पर्ने हो भने भलिबल नै किन खेलु भन्ने जस्तो त्यही केही हुँदैन त्यसो?
अब त्यो चाहिँ हुँदैन, किनभने अब ठाउँ चिनियो, अलिअलि नाम पनि कमाइयो, त्यही हो। अब ठाउँहरू चिन्ने, आफूभन्दा सिनियर दाइहरू यताउति साथीभाइ कमाइन्छ, त्यही भयो नि अब पैसा पनि ठिक कमाउनु पर्छ। यो पनि जस एउटा ऊ चाहिँ भइरह।
चिरनसँग खेल्नु भएको थियो कि भएको थिएन यहाँले चाहिँ पहिला?
चिरन दाईसँग चाहिँ खेलिसक्यो, दुई तिनचोटि चाहिँ खेलिसक्यो, सँगै पनि खेलियो, ओपन पनि दुईवटा टिमबाट खेलिसकिसक्यो।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आजको गेम के भयो थोरै कुरा गरौँ न, सोचे अनुरूपको यहाँहरूले खेल्न सक्नुभयो या भएन, के छ?
आज अलिकति एक दुईजना खेलाडी नचलेको अवस्था थियो, सोचेको जस्तो चाहिँ आज हामी खेल्न सकेनौँ जस्तो लाग्छ हाम्रो।
के छ भोलि अब उपाधि त जित्नै पर्ने होला, अब खेलाडी पनि अब गण्डकीको सेटै उठाएपछि अब खेल त जित्नु नै पर्ने हुन्छ, अब के भन्नुहुन्छ यसमा?
अब जित्ने त लक्ष्य नै हो होइन, अब कहिलेकाहीँ खेल हो भन्न सकिन्न। अब जस्तै आज हाम्रो एक दुईजना खेलाडी नचलेको अवस्था पनि आज जित हात पार्न त सफल भयौँ। अब यही कन्डिसनले खेल्ने हो भने चाहिँ हामीलाई गाह्रो छ कि जस्तो लाग्छ, किन महानकाल टिम पनि निकै नै राम्रो टिम हुनुहुन्छ होइन, पूर्व र सुदूरपश्चिम टिम मिलेर आउनु भएको छ। अब टिम खेल हो भन्न सकिन्न जस्तो लाग्छ।
कुन कुन खेलाडी नचलेको अवस्था थियो थोरै बताइदिनु।
अब आज भन्नु नै पर्दाखेरि विष्णु आज अलिकति खेल्नै अप्ठ्यारो लाग्यो भन्ने जस्तो कुराहरू गर्नुभएको थियो उहाँले। उहाँलाई अलिकति चाहिँ आफैलाई पनि एउटा रिफ्रेसमेन्ट हुनुपर्ने हो कि जस्तो अनुभूति गर्नुभएको छ उहाँ आफैले।
अब नेपालकै चर्चित खेलाडी नै भनौँ न हिमाल सुनारीलाई त अब उहाँ हुँदा चाहिँ कतिको अब यहाँको टिममा प्रभाव परिरहेको छ, के भन्नुहुन्छ?
हजुर, अब हाम्रो लागि त राम्रै नै हो आयोजक टिम, अब हाम्रोबाट खेल्नुभएछ, हामीलाई प्लस पोइन्ट हो यसको लागि चाहिँ। किन भन्दा अब नेपालमा निकै नै राम्रो चलेका क्विकर हुनुहुन्छ दुवैजना होइन। अब अपोनेन्टलाई केही हदसम्म त फरक पार्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब भोलिको खेल हो, हेरौँ के हुन्छ।
अब यहाँको टिममा कुन कुन खेलाडी छन् थोरै कुरा गरौँ न, खेलाडीहरू कहाँ कहाँका समावेश गर्नुभएको छ, के छ टिम,
अब हाम्रो 7जना त गण्डकी प्रदेशबाट नै हुनुहुन्छ।
को को छन्, नाम याद छ भने भनिदिनु न।
अब गण्डकी प्रदेशबाट हाम्रो अहिले क्याप्टेन विवश आले मगर हुनुहुन्छ, दिपक दाई हुनुहुन्छ, यसै गरी एम छेत्री, विष्णु, सन्तोष, अशोक, उहाँहरू नै अब हिमाल होइन, उहाँहरू हुनुहुन्छ। अब 5जना खेलाडी भाइहरू चाहिँ यहीँ जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमै ट्रेनिङ गर्नुभएको भाइहरू हुनुहुन्छ।
यहाँहरूले नै तालिम दिएका खेलाडीहरू थिए।
हजुर हजुर हजुर, यहीँको
के छ भोलिको लागि अब कसरी खेल्नुहुन्छ, के छ यहाँको योजनाहरू?
योजना भनेको खेल योजना अब भोलि नै बन्छ कि जस्तो लाग्छ मलाई, तर अलिकति हाम्रो आज रिसिभ नपुगेको जस्तो लाग्छ मलाई चाहिँ। रिसिभ र ओपन स्पाइकर चाहिँ अलिकति कमजोर नै देखेको आजको अवस्थामा हेर्नु पर्दाखेरि।
अब आजको खेलेर थोरै कतै हारिन्छ कि भन्ने अब डर त लागिरहेको छैन? चिरन खड्काको टिम पनि एकदमै मजबुत छ, यहाँलाई थाहा नै छ होला।
राम्रो हुनुहुन्छ, मैले अघि भनिसकेको छु, फाइनल खेल्ने टिम हो, निकै नै राम्रो नै बलियो हुनुहुन्छ दुवैजना। हामी राम्रो नै छौँ जस्तो लाग्छ। अब हार्ने भन्ने चाहिँ सोचेको छैन, पक्कै पनि छैन त्यो सोचाइ नै।
छैन छैन।
अब जित हात पार्छौँ कि जस्तो त मलाई लाग्छ।
यहाँहरू त आयोजक पनि हुनुहुन्छ, यो खासमा यो बागमती प्रदेशीय मेयर कपको खास उद्देश्य के हो बताइदिनु न।
मैले योभन्दा अघि पनि भनिसकेको थिएँ है, यो चाहिँ नि अब खुल्ला नेपालको जति पनि खेलाडीहरू हुनुहुन्छ यहाँ आएर समावेश भएर बागमती प्रदेशभित्रका नगरपालिकाबाट खेल्न पाउनुहुनेछ उहाँहरूले। अब पुराना खेलाडी तथा नयाँ आउँदो खेलाडीहरू पनि हुनुहुन्छ। नयाँ आउँदो खेलाडीको लागि चाहिँ प्लस पोइन्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि आउँदै गर्दै हुनुहुन्छ, सिनियर खेलाडीको खेल पनि हेर्न पाउनुहुन्छ, केही सिक्न पाउनुहुन्छ, दुवै खेलाडीको लागि चाहिँ राम्रो अवसर।
अब गण्डकी प्रदेशका खेलाडीहरू यहाँहरूले बोलाउँदा सहजै आउनुहुन्छ, के छ?
अब खेलाडी मलाई जहाँसम्म लाग्छ सहज नै आउनुहुन्छ, किन भन्दा पहिल्यैदेखि अब चिन परिचित हामी छौँ होइन। अब गण्डकी प्रदेशमा सबैजना अब आदरणीय रमेश दाई कोच हुनुहुन्छ, उहाँ राजन दाईहरू सबैजना चिनजान हुनुहुन्छ, सहजै आउनु भएको जस्तो लाग्छ।
राजन दर्लामीले नै यहाँसम्म टिम ल्याउनु भएको भन्ने कुरा गर्नुभएको थियो, के भन्नुहुन्छ उहाँलाई? राजन किन आउनुभयो,
फर्स्ट अफ अल त दाईलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। दाई नै आउने कुरा भएको थियो, अब उहाँको पारिवारिक अलिकति समस्याका कारण चाहिँ अन्तिम समयमा आउन सक्नु भएन।
उहाँ आएको भए यो टिमको अवस्थामा चाहिँ के हुन्थ्यो होला, थोरै अनुमान गर्नु।